श्री हरि जय श्रीमन नारायण। आज अजा एकादशीको व्रत कथा हजुरहरूका सामनेमा लिएर उपस्थित भएको छु। अजा नाम गरेकी एकादशी युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नुहुन्छ, हे प्रभु, भाद्र कृष्ण पक्षको एकादशीको नाम के हो? यो एकादशी कसरी व्रत गर्ने? यो एकादशीको व्रतको फल कस्तो रहेको छ भनेर युधिष्ठिरले भगवान कृष्णसँग सोधिसकेपछि यो एकादशीको नाम अजा एकादशी हो भनेर भगवान कृष्णले बताउनु भएको यो एकादशीको व्रत कथा हजुरहरूका सामनेमा मैले प्रस्तुत गर्नेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु हुनेछ। सर्वप्रथम त भगवान कृष्णका सामनेमा युधिष्ठिर महाराजले सोध्नु भएको प्रसङ्ग रहेको छ। भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेद एतद इच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। हे जनार्दन, भाद्र कृष्ण पक्षको एकादशीको नाम के हो, यसको विषयमा म सुन्न चाहन्छु, हजुरले बताइदिनुहोस् भनेर भगवान कृष्णका साथमा युधिष्ठिर महाराजले सोध्नुहुन्छ। त्यति बेला भगवान कृष्ण भन्नुहुन्छ, शृणुष्वैक मना राजन कथयिष्यामि विस्तरात् अजा नाम्नीति विख्याता सर्वपाप प्रणाशिनी। हे राजन, म हजुरलाई यो एकादशी भाद्र पक्षको कृष्ण पक्षमा पर्ने, भाद्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो अजा। यी एकादशीको महिमाका बारेमा म बताउने छु। विख्यातः सर्वपाप प्रणाशिनी, यो एकादशी सबै पापहरूलाई नाश गर्नेवाली एकादशी रहन्छन्। यिनका समयमा ऋषिकेश भगवानलाई पूजयित्वा ऋषिकेशं व्रतं तस्या करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। यदि यो एकादशीको कथा श्रवण गर्नाले मात्रै पनि हाम्रा सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। ऋषिकेश भगवानलाई पूजा गरिसकेपछि अनि मैले सत्य भनिरहेको छु, सत्यमुक्तम मया हेतन्ना सत्यम भाषितम मम, मैले असत्य भनेको छुइनँ। यो एकादशीको व्रत गर्नाले सारा पापहरू नष्ट भएर जान्छ अनि सारा पापहरू नष्ट भएर जान्छ। यही एकादशीको प्रसङ्गमा एकजना राजा हरिश्चन्द्रको कथा रहेको छ। ती हरिश्चन्द्र राजाले पनि पूर्व जन्ममा गरेको यो सञ्चित पापलाई अनि यही जन्ममा पनि ब्राह्मणको छोरोको हत्या गर्ने सम्मको जघन्य अपराध गरेका छन्। हत्या त गरेनन्, तर हत्या गर्ने उनको इच्छा व्यक्त गरेर यज्ञमा ल्याएका थिए। त्यो जघन्य अपराधको पापले गर्दा यिनी चाण्डालको सेवक भएका थिए। त्यो दिव्य प्रसङ्ग रहेको छ भनेर भगवान कृष्णले युधिष्ठिरका सामनेमा भन्दाखेरि युधिष्ठिर महाराज सोध्नुहुन्छ, प्रभु मलाई यो राजा हरिश्चन्द्रको कथा सुनाइदिनुहोस्। भनिसकेपछि एकजना राजा हरिश्चन्द्र अत्यन्त प्रतापी राजा थिए, अत्यन्त शक्तिशाली राजा थिए। यी राजा हरिश्चन्द्र, हरिश्चन्द्र इति ख्यातो बभुव नृपति पुरा चक्रवर्ती सत्यसन्ध समस्ताया भुवपति। समस्ताया भनेको सम्पूर्ण पृथ्वीका मालिक भएका थिए राजा हरिश्चन्द्र। सत्यव्रत थिए, चक्रवर्ती थिए, सत्यपन्थ थिए, सत्यको बाटोमा हिँड्नेवाला राजा हरिश्चन्द्र। यी राजा हरिश्चन्द्र आफ्नो राज्यमा राज्य गरेर बसिरहेका थिए। समय बित्दै बित्दै गयो, राजा हरिश्चन्द्रका सन्तान भएनन्। राजा हरिश्चन्द्रलाई अत्यन्तै चिन्ता भयो, ओहो मेरा सन्तान भएनन्, के गरौँ भनेर अनेक उपायहरू गरे, अनेक यज्ञ यागादि गरे, तर पनि हरिश्चन्द्र राजाले पुत्र प्राप्ति गर्न सकेनन्। नसकिसकेपछि एकजनाले भनिदिए कि वरुण देवताको आवाहन गर, वरुण देवताको आवाहनले तिमीलाई पुत्र प्राप्ति हुन्छ भनेर राजा हरिश्चन्द्रलाई बताइसकेपछि हरिश्चन्द्र राजाले वरुण देवताको आवाहन गरे। आवाहन गरिसकेपछि वरुण देवता प्रसन्न हुनुभयो, उनलाई पुत्र प्रदान गर्ने वरदान दिनुभयो। पुत्र प्राप्त हुनेछ भनेर राजा हरिश्चन्द्रले वरुण देवताले राजा हरिश्चन्द्रलाई वरदान दिनुभयो। यो प्राप्त भएपछि उनी त धेरै उत्सुक भएका थिए, भित्रैबाट अत्यन्तै धेरै उनको चाहिँ इच्छा जागृत भयो, अत्यन्तै उत्सुक भएका ती हरिश्चन्द्र राजा खुसी भए। खुसीका साथमा गदगद भएर भने, प्रभु हजुरको जय होस्, तर मैले पुत्र दिँदा तिमीले के दिन्छौ मलाई? यति भनिसकेपछि अब वरुण देवताको वचनलाई सुनेर राजा हरिश्चन्द्रले भने, प्रभु हजुरले मलाई पुत्र दिनुभयो भने म त्यही पुत्रको बलि दिनेछु भनिहाले, फ्याट्टै मुखबाट निक्लिहाल्यो। अत्यन्तै खुसी भएका बखतमा उनको मुखबाट निक्लिहाल्यो, लौ त्यसो भए हुन्छ भनेर वरुण देवता अन्तर्ध्यान हुनुभयो। राजा हरिश्चन्द्रका घरमा पुत्र जन्मियो। अब वरुण देवतालाई दिन्छु भनेको छ, चिन्ता पर्यो के गरौँ, लौ मैले त हतार हतार मुखबाट बोलिहालेँ पुत्रकै बलि दिउँला भनेर, अब के गर्ने? राजा हरिश्चन्द्र अत्यन्त चिन्तित छन्। हेर्नुहोस्, आफ्नो छोरोको कहिलेदेखि जन्मिएन छोरो भनेर चिन्ता भइरहेका राजा हरिश्चन्द्रले आज छोरो जन्मिने बित्तिकै वरुणलाई दिन त सकेनन्, कसैले पनि दिन सक्दैन। जन्मिने बित्तिकैको छोरोलाई बलि दिनको लागि कसैले सक्दैन। राजा हरिश्चन्द्रले पनि सकेनन्। नसकिसकेपछि अब के गर्ने? वरुण देवता टुप्लुक आइपुग्नु भयो, देऊ मलाई, तिम्रो छोरो जन्मियो, मलाई तिमीले पुत्र दिन्छु भनेको थियो, देऊ भनेर राजा हरिश्चन्द्रसँग भन्दा वरुणको कुरो सुनेर हरिश्चन्द्रले भन्छन्, प्रभु छोरो त दिन्थे तर न्वारन नगरेको बलि कसरी दिने? न्वारन नगरिकन मैले कसरी दिने? हजुरले न्वारन गरिसकेपछि आउनुहोस्, म हजुरलाई मेरो छोरो प्रदान गर्नेछु भनिसकेपछि लौ हुन्छ। अब टार्नु त पर्यो, दिन त सक्दैनन्, लौ हुन्छ भनेर जानुभयो। कुरो त ठिकै हो, न्वारन गरेपछि आउँछु भनेर। जसै न्वारन भयो, न्वारनका समयमा टुप्लुक्क फेरि आइपुग्नुभयो। आएर भन्नुहुन्छ, लु देऊ छोरो। राम राम कसरी दिने? आफ्नो छोरो हेर्दा हेर्दै अगा छैन। छोरो जन्मिसकेपछि के हुन्छ? कहिले न्वारन होला, कहिले बोल्ने होला, कहिले कोल्टो फेर्ला, कहिले चाहिँ मुसुक्क हाँस्देला, कहिले बाबा भन्ला, कहिले स्कुल जाला, कति इच्छा हुन्छ। त्यो इच्छाका बावजुद उनले के भने त भन्दाखेरि हजुरलाई दिन त दिन्थे, तर दाँतै ननिक्लिएको, दाँतै नपलाएको पशुको बलि कसरी दिने? यसैले म हजुरलाई दाँत पलाएपछि दिउँला भनेर पठाइदिएँ। ल हुन्छ भने उनी पनि ठिकै छ भनेर गए। अब यता दाँत पलायो, लु देऊ भनेको लौ दुधे दाँत भएको बालकलाई कसरी दिने भन्छन्। अनेक बहाना बनाउँदै बनाउँदै केही वर्षहरू बित्यो। तर वरुण देवतालाई रिस उठ्यो, दिन्छु भनेर यसले दिएन, मैले त छोरो दिएँ यसलाई, तर यसले मलाई छोरो दिएन भनेर रिस उठ्यो वरुण देवतालाई। वरुण देवताले भन्नुभयो, अब पनि दिएनौ भने अब के गरेर दिन्छु भनेको, जब यसको व्रतबन्ध हुन्छ, यज्ञोपवीत संस्कार भएपछि हजुरको भयो भनिसकेपछि अब यदि दिएनौ भने तिमीलाई म श्राप दिन्छु, नरकमा पुर्याइदिन्छु, तिमीलाई दुःख दिन्छु, अनेक कुराहरू भनेर वरुण देवता जानुभयो। जसै अब व्रतबन्धको समय आयो, व्रतबन्धको समय आइसकेपछि यो राजा हरिश्चन्द्रको छोरो जसको नाम थियो रोहित, यो रोहितले सुन्यो, कानमा पर्यो, तैँले व्रतबन्ध गर्ने बित्तिकै तेरो बलि दिँदैछन्, तँलाई मार्छन् भन्ने कुरो सुनेर राम राम उसो भए त म भाग्छु भनेर ऊ व्रतबन्धको समयमा भाग्यो, घरबाट भाग्यो, निक्लिएर गयो। श्रीहरि हेर्नु है, अब घरबाट नै निक्लिएर गयो। जसै राजा हरिश्चन्द्रको छोरो भाग्यो, भागिसकेपछि व्रतबन्धको समय भयो, यता उसले चाहिँ दिएनन् हरिश्चन्द्र राजाले भनेर स्वयं वरुण देवता आउनुभयो। लौ राजा के पारा हो, खोइदेऊ भनेको, आहा हजुर मेरो छोरो त भाग्यो घरबाट, मेरो छोरो घरमा छैन, अब के गरौँ भनेको रिस आएर अत्यन्तै धेरै क्रोधित भएर राजा हरिश्चन्द्रलाई श्राप दिए, जाऊ तिम्रो चाहिँ जलोदर नाम गरेको रोग लागिजाओस् भनेर पेटभरि जलै जल भएको एकदम विशाल रोग लाग्यो। अब छोरो त भागेको छ, जङ्गलमा गयो, अब मर्नु कसैलाई छैन, अब त जसरी पनि दिन्छन् बलि भनेर भनिदिएको थियो गाउँलेले, अब मर्नु छैन भनेर भाग्यो। यता राजालाई रोगले अत्यन्तै सताएको छ, रोग पनि कति लाग्यो, पेट फुलिया छ, पानी भरिएछ, यस्तै गरी शरीरभरि घावै घाउ भएको छ, कपडा लाउन हुँदैन, जहाँ कपडा लाग्यो ती टाँसिन्छ, केराको पातमा सुत्ने, केराकै पात ओढ्ने, केराकै पात ओछ्याउने, त्यस्तो भयो राजा हरिश्चन्द्रलाई। अब के गर्दा पनि नलागिसकेपछि अब दुखेको छ, पोलेको छ, भत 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 भएको छ, जिउभरि खाना हुँदैन, त्यस्तो वेदना सहेर राजा हरिश्चन्द्रले अब चाहिँ छोरो भेट्यो भने बलि दिन्छु भने। मान्छे किनभने स्वार्थी हुन्छ हेर्नु, हिजोसम्म छोराको प्रेम थियो, तर आज आफूलाई दुःख परिसकेपछि राजा हरिश्चन्द्रले भने अब छोरो भेट्यो भने यसलाई बलि दिनेछु म भनेर राजा हरिश्चन्द्र विचार गर्दैछन्। यता नारदजीले पनि त्यो रोहितलाई, जङ्गलमा बसेको रोहितलाई थाहा पायो, आफ्ना बुबा बिरामी छन् भन्ने कुरो थाहा पाएर लौ बुबाको उपचार गर्नु पर्यो भनेर फर्केर आउँदै थियो। नारदजीले बाटोमा भेट्नु, कहाँ हिँडेका रोहित? मेरा बुबा बिरामी हुनुहुन्छ अरे, म त गएको उपचार गर्न भने। आहा, तिमी गयो भने त काट्छन्, तिमीलाई मार्छन्, बलि दिन्छन्। यो सुनेर अब के गरौँ त, मेरा बुबा त दुखी हुनुहुन्छ अरे, म त जानुपर्छ जसरी भनेको। हेर मान्छे स्वार्थी हुन्छ, तिमीलाई मार्छन्, यसैले नजाऊ भनिसकेपछि नारदको कुरो सुनेर उनी फर्किएर घर आएनन्। जसै रोहित घर आएन, रोहित घर नआइसकेपछि अब के गर्ने? राजा हरिश्चन्द्र त अत्यन्त दुखी भएका छन्। सारा समाज बोलाए, आफ्ना सैनिकहरूलाई बोलाए, सचिवहरूलाई बोलाए, यस्तै मन्त्रीहरूलाई बोलाएर मन्त्रीगणको एउटा बैठक बस्यो। के गरौँ मन्त्रीगणहरू, मलाई त अत्यन्त दुःख भयो, छोरो भएको भए म यति बेला बलि दिन्थेँ भनेर भनिसकेपछि अब त्यहीँनिर मन्त्रीहरूले भने, हे राजन, छोरा धेरै प्रकारका हुन्छन्, तपाईँले एउटा किनेको छोरो ल्याएर पनि त्यसको यज्ञ गर्न सक्नुहुन्छ भनेपछि अह कुरो त ठिक आयो, उसो भए छोरो किन्ने भन्ने विचार गरे राजा हरिश्चन्द्रले। जय होस्। हेर्नु, अब छोरो किन्ने विचार गरेर राजा हरिश्चन्द्रले सैनिकहरूलाई पठाइदिए। अब सैनिकहरू गए गाउँ गाउँमा, के भनेको छ त भन्दा राजा हरिश्चन्द्रले, हेर छोरो जसले दिन्छ त्यसको लागि प्रश्न भनिदिनु कि तिम्रो छोरोको बलि दिने हो, छोरो मार्ने हो भनेर भनिदिनु। जसले बेच्छ उसलाई उसले भने जति धन सम्पत्ति दिएर लिएर आउनु भनिसकेपछि सैनिकहरू हुन्छ भने मालिकको आज्ञा पाएर सैनिकहरू निक्लिए। तर गाउँ गाउँमा गएर राजाले छोरो किन्न पठाएको, तिमीहरू छोरा देऊ भन्दा कसैले पनि दिन सकेनन्। अब छोरो देऊ भन्दा त दिनेवाला थिए, तर तिम्रो छोरो मर्छ, तिम्रा छोरालाई मार्नको लागि लाने हो, हामी कुनै पाल्न पढाउन पोस्न मन्त्री बनाउन लाने होइन भनिसकेपछि कसैले दिएनन्। घुम्दै घुम्दै जाँदा एउटा दरिद्री ब्राह्मणका घरमा राजा हरिश्चन्द्रका सैनिकहरू पुगे। राजा हरिश्चन्द्रका सैनिकहरू दरिद्री ब्राह्मणका घरमा पुगे। ब्राह्मणका तीन भाइ छोरा थिए। गएर यही प्रस्ताव राखे, हे ब्राह्मण देवता, हजुरको तीन भाइ छोरा रहेछन्, तीन भाइ मध्ये एक भाइ बेच्नुहोस्, हजुरले भने जति द्रव्य दिन्छौँ, दक्षिणा दिन्छौँ, भने जति पैसा हजुरलाई दिन्छौँ, हजुरले बेच्नुहोस् भनिसकेपछि ब्राह्मण त त्यसै दरिद्री थियो, के गर्ने भयो त भन्दा बेच्ने भयो। लौ तीन भाइ छोरा मध्ये एक भाइ बेच्छु भन्यो। अब बेच्ने त हो, हजुरले बेच्नुहुन्छ हामी किन्छौँ, तर यो छोरो लगेर बलि दिने हो भनेको ब्राह्मण भन्छ मैले बेचिसकेको सामानको मलाई केही मतलब छैन, तपाईँ चाहे मार्नुहोस् चाहे पालेर राख्नुहोस् भनिसकेपछि लौ हुन्छ उसो भए बेच्नुहोस्, कुन चाहिँ छोरो बेच्नुहुन्छ भन्दा बाउले भन्यो यो मेरो जेठो छोरो हो, मेरो जेठो छोरो घरमा काम सघाउँदैछ, यसैले जेठो छोरो त म दिन सक्दिनँ। आमाले भनिन् कान्छो छोरो समाएर यो त मेरो कान्छो काकाको छोरो, म दिन सक्दिनँ। जेठो छोरो बाउतिर, आमा छोरो कान्छो छोरो आमातिर, माइलो यता न उताको भयो, बेचियो माइलो। लौ माइलै छोरोलाई लिएर गए। यो माइलो छोराको नाम थियो सुनसेप। यो सुनसेप नाम गरेको पुत्रलाई लिएर राजा हरिश्चन्द्रका सैनिकहरू आए। उसलाई त थाहै छैन, राजाले बोलाएको छ भने लिएर आए। अब उसले मलाई मार्न भनेर लगेका छन्, मलाई बेचेको भन्ने कुरो पत्तै पाएन। यो आयो खुसी हुँदै हुँदै अब यज्ञ आरम्भ हुन्छ। यज्ञमा स्वयं वशिष्ठ ऋषि बस्नु भएको छ। अनि यस्तै गरी वशिष्ठ आदि ऋषिहरू पनि बस्नु भएको छ, विश्वामित्र ऋषि पनि त्यो यज्ञमा हुनुहुन्छ। अब यज्ञ आरम्भ भयो, गाउँका सारा समाज भेला भएको छ। राजा हरिश्चन्द्रले आज ब्राह्मणको छोरालाई ल्याएर बलि दिँदैछ, मार्दैछ, हेर्न जाउँ कसरी हुँदो रहेछ यो यज्ञ भनेर सबैजना आएका छन्। सारा समाजै सारा देशै उल्टिएर त्यो राजा हरिश्चन्द्रको यज्ञ हेर्नका लागि भनेर आएको छ। राजा हरिश्चन्द्र पनि यजमान बनेर बसेका छन्। यता अब यज्ञ आरम्भ भयो। यज्ञको जसै अन्तिममा त्यो बलि दिने बेला भयो, त्यो छोरालाई बलि दिने बेला भयो, त्यति बेला अब लगेर त्यो सुनसेपलाई राम्रा राम्रा कपडा लगाइयो, स्नान गराइयो, मिठा मिठा खाना दिएर ल्याएर मौलामा बाँधियो राम राम। अब त ऊ छक्क पर होइन, के गर्न लागेको भन, अब मौलामा बाँधियो, डराउँदैछ ऊ, अब बाँधि नै सकेपछि त के गर्ने हुन् भनेर त्यो सुनसेप अत्यन्तै धेरै डराएको छ। त्यति नै बेला अब लौ मार्ने बेला भयो। एउटा हातमा कत्ती बोकेर, तरबार हातमा बोकेर मार्न भनेर त्यहाँबाट चाण्डाल आयो, एउटा अगाडि आयो। यो देखेर त रुन लाग्यो, के गर्न आँटेको भनेको तिमीलाई बलि दिन ल्याएको। यो सुनेपछि त अचानक उसको चाहिँ भित्रैबाट भकानो छुटेर आएर रुन लाग्यो, हे पिता, हा पिता, आज कहाँ छौ? मलाई जन्म दिने जननी माता कहाँ हुनुहुन्छ? आज मलाई मार्न भनेर लागिरहेका छन्, आज मलाई मार्न भनेर यी लागिरहेका छन्। अहो मेरा बुबा यहाँ हुनुहुन्थ्यो भने मलाई बचाउनुहुन्थ्यो, मेरा बुबा यहाँ साथमा हुनुहुन्थ्यो भने मैले मर्नु पर्ने थिएन। जुन बुबाले मेरो हात समातेर हिँडाउनु भएको थियो, आज मेरा बुबालाई छलेर मार्न भनेर आँटेका छन् भनेर अत्यन्तै दुखी भयो। कतै समाजतिर फर्किएर हेर्छ, व्याकुल भएर रुन्छ, हा हेर समाजहरू हो, तिमीहरूको छोरो जस्तो म आज मलाई मार्न लाग्दा कोही पनि मलाई बचाउन आएका छैनौ भनेर चिन्तित भयो। त्यति नै बेला त्यो कत्ती बोकेर आएको त्यो चाण्डालतिर फर्किएर हेरेर भन्छ त्यो सुनसेपले, हे पिताजी, हजुर मेरो बुबा समान हुनुहुन्छ, म हजुरको छोरो समान छु। आज तपाईँको हात कसरी मेरो गर्दन छिनाउन उठ्छ होला, कसरी उठ्ने होला, आज हजुरलाई देखेर म अत्यन्तै दुखित भएको छु भनेर विलाप गरेको सुनेर त्यो चाण्डालको हातबाट तरबार खस्यो भुइँमा, कत्ती खस्यो। कत्ती खसिसकेपछि अब उसले राजालाई बिन्ती गरो, महाराज म त यो पुत्रलाई देखेर मेरो छोराको याद आयो, यसलाई म मार्न सक्दिनँ, मेरो छोरो बराबरको, मेरो छोरो समानको यो पुत्र रहेछ, यसैले म मार्न सक्दिनँ भनेर त्यो चाण्डालले यति भनिसकेपछि अब राजाले घोषणा गरे, यो सभामा जो कोहीले पनि यो पशुलाई मार्न सक्छ भने, यज्ञको यो ब्राह्मणको छोरालाई मार्छ भने त्यसलाई भने जति धन दिने भन्दा भनिसकेपछि सबै मुखामुख गर्न लागे, सबैले टाउको निहुर्याउन लागे, कोही पनि मार्न सक्ने अवस्थाका थिएनन्। सबैजनाका आँखाबाट आँसुहरू बगेका थिए, सारा समाजै भावुक भएको थियो। यसै बीचमा त्यो सभाबाट एउटा हात उठ्यो, म मार्छु भन्ने आवाज आयो। यो सुनेर राजाले यसो हेरेर अगाडि बोलाए। जसै अगाडि बोलाएर उसलाई चाहिँ धन सम्पत्ति प्रदान गरेर लौ मार भनेर कत्ती हातमा राखियो। यो पनि आज खड्ग लिएर मार्न भनेर गएको छ। त्यो चाण्डालको रूप धारण गरेर यसो हेर्दा धोती लगाएको, कुर्ता लगाएको, ठुलो टोपी पालेको, जनै लगाएको, त्यस्तो ब्राह्मणको भेष भएको आज मान्छेलाई मार्न भनेर त्यहाँ चाहिँ यज्ञमा बाँधिएको त्यो सुनसेप ब्राह्मणको पुत्रलाई मार्न भनेर गइरहेको छ। यता सुनसेप अत्यन्तै विलाप भएर रोइरहेको छ। विलाप गरेर, हा पिता, आज कहाँ छौ मेरी आमा, आज कहाँ छौ? मलाई यस्तो अवस्थामा देखेर पनि कसैको हृदय पग्लिएन। यदि मेरी आमा हुन्थिन् भने आज मलाई जुनसुकै अवस्थामा गएर पनि मेरा बुबा हुन्थे भने आज जस्तो सुकै अवस्थामा भए पनि मेरो रक्षा गर्थे। आज मेरो रक्षक कोही भएन, सारा समाज म भक्षकै भक्षक देख्छु भनेर विलाप गरिरहेको त्यो सुनसेपले जसै कत्ती लिएर आएको मान्छेका आँखातिर हेरो, त्यो हेर्दा उसले के देख्छ त भन्दा आज अरू कोही नभएर कति लिएर आएको आफ्नै बुबा रहेछन् भन्ने देख्यो। देखेपछि त अत्यन्तै विलाप गर्न लाग्यो, हे पिताजी, आज तपाईँ मलाई मार्न भनेर आउँदै हुनुहुन्छ, यो त कस्तो निष्ठुर भएर आएको छ हजुर, एकदम उसलाई कुनै ग्लानि छैन, कुनै हीनता बोध छैन। आज धन सम्पत्तिको लोभले गर्दा त्यही सुनसेपको बाउ आज त्यही ब्राह्मण आज मार्न, छोरोलाई मार्न भनेर आएको छ। आफ्ना बुबालाई देखेपछि त झन् साह्रो साह्रो रुन लाग्यो, हे पिता, आज तपाईँको हात कस्तो हात हो, तपाईँको हातले कसरी मलाई मार्न सक्छ, जुन हातले मलाई बच्चामा माम खुवाउनु भएको थियो, मैले खान्न भन्दा रातभरि रातभरि लगाएर मलाई खुवाउनुहुन्थ्यो, म बिरामी हुँदा रातभरि जागा बसेर काखमा लिएर बस्ने आज तिनै हातहरू आज त्यही तपाईँ मलाई मार्न भनेर आइरहनु भएको छ पिता। ऊ बेला नै जन्मिने बित्तिकै घाँटी न्याकेर मारिदिनु भएको भए, ऊ जन्मिने बित्तिकै मेरो गला थिचेर मारिदिनु भएको भए मैले थाहा पाउँदिन थिएँ, खोलामा बगाइदिनु भएको भए हुन्थ्यो, तर अरू कसैले मार्दा पनि मलाई शान्ति मिल्थ्यो, तर आज आफ्नै पिता मलाई मार्न भनेर आइरहेको छ। हे पिता, आज हजुरले मलाई किन यसो गरिरहनु भएको छ भनेर त्यो सुनसेपले अत्यन्तै व्याकुल भएर रुयो। त्यो सुनसेप रुँदाखेरि पनि त्यो पापिष्ठको मन पग्लिएन, केही गरी पनि पग्लिएन। त्यो पापिष्ठले तरबार बोकेर सुनसेपलाई मार्न भनेर ठिक्क पर्यो। आज आफ्नै पिता नै बैरी भएर मार्न तरबार हातमा लिएर आएको देखेर ऊ त छाँगाबाट खसे जस्तो भयो। उसका आँखाका बाट चुहिएका आँसुहरूले सारा शरीर भिजेको छ अनि ओठहरू थर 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 कामिरहेका छन्, जिउ थर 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 कामिरहेको छ। आज उसैको बाउ हतियार बोकेर मार्न, छोरो मार्न भनेर पैसाको लोभले छोरो मार्न भनेर आएको छ। यति बेला साह्रो भएर व्याकुल भएर रुएको छ, सारा समाजहरूका आँखाबाट आँसु आएको छ। आज आफ्नै पिता मार्न, छोरालाई मार्न भनेर आयो भनेपछि धिक्कार छ यस्ता बाउलाई, जुन बाउले आफैले जन्म दिएर आफैले हुर्काएर माया गरेर आज त्यही बाउ कस्तो रहेछ, कति निष्ठुर रहेछ भनेर सारा समाजले थुक्न लागे। यति नै बेला अब ऋषि विश्वामित्रका गहबाट आँखाबाट आँसुहरू बग्न लागे। हो, आज म हुँदाहुँदै यो समाजमा यस्तो अनिष्ट हुँदैछ, यसैले मैले यो रोक्नुपर्छ भन्ने लागेर विश्वामित्र ऋषि छेउमा गएर त्यो सुनसेपको कानमा केही मन्त्रहरू भनिदिनु भयो। यो मन्त्र सुनिसकेपछि उसले साह्रो साह्रो हतार हतार त्यो आत्तिँदै आत्तिँदै जिब्रो फरफराइरहेको थियो, एकदम आँखाबाट आँसुहरू बगिरहेका थिए, शरीर लतपथ भएको थियो भिजेर। त्यस्तो अवस्थामा त्यो सुनसेपले एकाग्र भावना बनाएर अनि भगवान अब मेरो कोही रहन्छ संसारमा, किनभने परमात्मा हजुर मात्रै एउटा हुनुहुँदो रहेछ, संसारको सार भनेको कसैको विश्वास गर्न योग्य छैन। आज मेरा पिता नै मलाई मार्न आइरहेका छन्, हे प्रभु मेरो रक्षा गर्नुहोस् भनेर त्यो मन्त्र छिटो छिटो पढ्यो। त्यति नै बखतमा त्यति नै खेर वरुण देवता प्रकट भएर राजा हरिश्चन्द्रलाई भन्नुभयो, राजा हरिश्चन्द्र तिमीले यो यज्ञ रोकिदेऊ, यो ब्राह्मण पुत्रलाई वध गर्नु पर्दैन, तिमीले छोडिदेऊ, म तिमीबाट प्रसन्न भए तिमीलाई यो रोगबाट पनि मुक्त गराइदिन्छु भनेर वरुण देवता जानुभयो। यता अब हरिश्चन्द्रको यज्ञ सम्पन्न भयो। यता त्यो सुनसेपलाई बाँधिएको त्यो डोरी फुकाइयो। जब डोरी फुकाइसकेपछि अब सुनसेपले भन्यो, हे ऋषिगणहरू हो, म कसका घर जाउँ? मेरा बुबाले त मलाई पैसा लिएर बेचिसकेका छन्, मेरा बुवाका घर जान सक्दिनँ। राजा हरिश्चन्द्र कहाँ जाउँ भने राजा हरिश्चन्द्रले आफ्नो काम सिद्ध गर्नका लागि किनेका थिए, उनको पनि काम सिद्ध भयो। अब हरिश्चन्द्र राजा कहाँ पनि जान सक्दिनँ, अब म कहाँ जाउँ, कसको छोरो हुँ भनेर भन्दा त्यति नै बेला अब गुरु विश्वामित्र उठेर भन्नुभयो, हेर बाबु, मैले तिम्रो रक्षा गरेको छु, यसैले तिमी मेरा छोरा हौ, लो होइन मेरो घर भनेर अब हरिश्चन्द्र राजाको त्यो किनुवा छोरा सुनसेपलाई लिएर अब आउनुहुन्छ विश्वामित्र ऋषि। घर आउनुभयो। घर आएर उहाँका 100 भाइ छोरा थिए, 100 भाइ छोरालाई एकै ठाउँ राखेर भन्नुभयो, हेर यो तिमीहरूको दाजु हो, 100 भाइ छोरामध्ये 50 भाइले भने, अह हामी जो पाए त्यही बाटाबाट टिपेर ल्याएकालाई दाजु बनाउन सक्दैनौँ, अब मान्दैनौँ भनेर भने 50 भाइले दाजु माने, 50 भाइले मानेनन्। अनि ती जसले मानेनन् उनीहरूलाई श्राप दिएर विश्वामित्र ऋषिले घरबाट निकालिदिनु भयो। यता 50 भाइका साथमा बसेर सुनसेप पनि अगाडि बढ्दै गए। राजा हरिश्चन्द्रले यो यति ठुलो पाप गरेका थिए, यही पापका प्रभावले पछि गएर राजा हरिश्चन्द्र राज्यबाट च्युत हुनु पर्यो। राजा हरिश्चन्द्रले एउटा यज्ञ गर्ने निश्चय गरे। उनको राज्यमा अलिकति सङ्कट आइपर्यो, त्यति बेला यज्ञ गर्ने निश्चय गरे। यज्ञमा चाहिँ स्वयं ऋषि आउनुभयो। अब यज्ञको चाहिँ मालिक बनेर त्यो यज्ञको पुरोहित बनेर आउनुभयो। अब उहाँले चाहिँ छल गरेर सारा सम्पत्ति, ऐश्वर्य, उनको कपडा लगाएका कपडा, गरगहनादेखि लिएर सबै ऐश्वर्यहरू दानमा सङ्कल्प भयो। हेर्नु, दान सङ्कल्प भइसकेपछि त्यो यज्ञको सारा दक्षिणाको रूपमा सङ्कल्प भयो। अब दक्षिणाको प्रतिष्ठा गर्ने बेला भयो। अहिले हाम्रा जमानामा त दक्षिणाको प्रतिष्ठा भन्यो भने 1 रुपियाँ ढक्की पैसा निकाल्छौँ, तर प्रतिष्ठा, वास्तविक प्रतिष्ठा गर्नु पर्दाखेरि दक्षिणाको प्रतिष्ठा भनेको दशांश हुन्छ। हामी गाईको प्रतिष्ठा गर्छौँ भने गोदानको प्रतिष्ठा गर्दा पनि 1 रुपियाँको ढक्कीले प्रतिष्ठा हुँदैन। जति गाईको मूल्य छ त्यसको दशांश प्रतिष्ठा गर्नुपर्छ। भनेको 10,000को गाई तपाईँले किनेर दिँदै हुनुहुन्छ ब्राह्मणलाई भने त्यो गाईको गोदान सफल हुनको लागि 1,000 रुपियाँ प्रतिष्ठामा राख्नुपर्छ। एउटा सिक्का पैसाले हुँदैन। 1 लाखको गाई छ भने 10,000 प्रतिष्ठामा राख्नुपर्छ। आज राजा हरिश्चन्द्रले दानमा दिए, सारा यज्ञ, सारा चिजहरू दिए। अब प्रतिष्ठा कति गरौँ भनेको 100 किलो सुन राम राम छैन। हातमा लगाएको औँठीदेखि लिएर कानमा लगाएका गहनासम्म, घाँटीमा लगाएका माला सबै दानमा गयो। अब तपाईँको दक्षिणामा गयो। अब मसँग छैन भनेको छैन भने नर्क जान ठिक्क पर। ब्राह्मणको वृत्ति हरण गरेको पाप लाग्यो तिमीलाई, नर्क जान ठिक्क पर, दिन्छु भनेर दिन्न भन्न पाउँदैनौ भनिसकेपछि हे गुरुदेव मलाई एक दिनको समय दिनुहोस्, म दिन्छु। अब यता गुरुदेवले भन्नुभयो, हेर तिमीले एक दिनको समय माग्यौ, समय त दिन्छु, तर हाम्रो नीति के छ भने एक दिन रात्रि गयो, रात गयो अग्राख पलायो भने जस्तो एक रात गएपछि डबल हुन्छ, प्रतिष्ठा पनि दान पनि। एक रात बिताइयो भने डबल हुन्छ। तिमीले 100 किलो सुन दिनुपर्ने ठाउँमा 200 किलो सुन हुन्छ भनेको जे भए पनि अहिले मसँग दिन सक्ने क्षमता छैन, भोलि दिउँला भने। उनी घर आएर आफ्नी पत्नी शैव्याका साथमा भने, हेर मेरो सारा चिजहरू दानमा गयो। यता उनले थाहा पाइसकेपछि छोरो राहुल पनि रोहित पनि आयो, घर फर्कियो। घर छोरो पनि फर्किसकेपछि खुसी भएका छन् दुवैजना। बालक छोरो घर फर्कियो, तर घरै भएन, बेघर भइयो। सारा गरगहनाहरू सबै थोक त्यागेर एउटा लाउने कपडा पनि छैन। आफ्नी पत्नीको साडीको फेरो काटेर उनले कपडा बनाएर लगाएर अब छोडेर गए। अब गल्ली गल्ली घुम्न लागे, बनारसका विभिन्न गल्लीहरूमा घुम्न लागे। भोलिपल्ट भयो, अब मागेको छैन। राजा हरिश्चन्द्र राज्यबाट ननिक्लिएका, ती रानी शैव्या राज्यबाट ननिक्लिएको, अब कोहीसँग माग्न पनि सक्दैनन्, खान पाएको छैन। भोलिपल्ट भएपछि ब्राह्मण आउनुभयो, लु देऊ मेरो प्रतिष्ठा। हे गुरुदेव छैन, आज भोलि दिउँला। त्यसो भए 400 किलो बढ्दै बढ्दै डबल डबल हुँदै गयो। अब केही उपाय नचलेपछि भोकै प्यासै कति दिन भइसक्यो, भोकै प्यासै हेर्नु दुई दुई दिन भइसक्यो, केही खाएको पनि छैन। ब्राह्मणको धन सम्पत्ति नतिरिकन अब आफूले खान पनि भएन, के गरौँ भनेर भोकै प्यासै बनारसका गल्लीहरूमा घुम्न लागे। केही उपाय नचलेपछि एउटा सङ्कल्प गरे उनले, राजा हरिश्चन्द्रले, कि अब पत्नी बेच्नु पर्यो, श्रीमती बेच्नु पर्यो भन्ने विचार गरे। श्रीमतीसँग सल्लाह गरे, उनले पनि हुन्छ भनेर स्वीकृति गरिन्। अब गएर चौरमा बसेर भने, मेरी पत्नी कोही किन्छौ भने आओ, म बेच्न चाहन्छु। त्यति नै बेला सबैजना विचार गर्न लागे, कस्तो दुष्ट रहेछ, कस्तो मूर्ख रहेछ, आफ्नै पत्नीलाई बेच्न लागिरहेको छ। अब केही गरी पनि उपाय छैन, बेच्नै पर्यो भनेर उसले बेच्यो। ब्राह्मणले तिनकी पत्नी लिएर गए किनेर, तर आमा गएको देखेर त्यो छोरो पनि आमासँग जान खोज्यो। अब छोरो जान खोजिसकेपछि ब्राह्मणले त्यसलाई पनि लिएर गए, तर एकपल्ट अन्तिममा मेरा पतिसँग बिदा माग्छु भन्दा पनि मालिकले दिएन, किनभने मालिक भइसकेको थियो ब्राह्मण, किनेर मालिक बनाइसकेपछि अब बिदा माग्न पनि दिएन। शैव्यालाई लिएर गयो। यता राजा हरिश्चन्द्रको त्यो जति उनलाई चाहिँ दशांश दान थियो त्यो पनि दिन सकेनन्। नभइसकेपछि उनले चौरमा बसेर आफैलाई बेचिने घोषणा गरे, लौ म आफै बेचिन्छु, कोही किन्ने छौ भने आओ भनिसकेपछि सबै छक्क परे, हेराहेर गर्दै थिए। त्यति नै बेला त्यहाँ एउटा चाण्डाल थियो, मसान घाटमा बस्ने एउटा चाण्डाल थियो। त्यो चाण्डाल आयो, आउँदा 2 किलोमिटर टाढाबाट दुङ दुङ गनाउनेवाला, देख्दै डरलाग्दो, शरीर कहिलेदेखि ननुहाएको, अत्यन्तै दुर्गन्धले फैलिएको त्यो चाण्डाल आएपछि सारा समाजै बाहिर भयो। भइसकेपछि सबैजना भागाभाग गर्न लागे। चाण्डाल आएर म किन्छु भन्यो, तर राजा हरिश्चन्द्र भन्छन् तिमीसँग म जान सक्दिनँ, अब के गर्छौ त? यति नै बेला ती ब्राह्मण आए, देऊ छैन प्रभु, बरु मलाई नै किन्नुहोस् तपाईँको त्यो सुनको बदलामा। उसो भए ल ठिक छ, किन्छु। किने मैले, तिम्रो अब आजबाट दानको ऋण चुक्ता भयो, पानी समाते दानको ऋण चुक्ता भयो। अब किनिसकेपछि मसँग त तिम्रो काम छैन, अब म मालिक हो भनेको मैले जे भन्यो त्यही मान्छौ भनेको मान्छु। उसो भए त्यो ब्राह्मणले बोलाए चाण्डाललाई, त कति दिन्छस् यसको मूल्य भनेको। चाण्डालले भन्यो कि हजुरले यहाँबाट वरिपरि हेर्नुहोस् पृथ्वी, त्यो पृथ्वीमा सुन ओछ्याएर तपाईँलाई दिन्छु। यो सुनेर ती ब्राह्मणले बेचिदिए, चाण्डाललाई हरिश्चन्द्र बेचिदिए। अब राजा हरिश्चन्द्र मालिकले जा भनेपछि जानै पर्यो, जे भन्यो त्यही चाण्डाल मालिक भयो हरिश्चन्द्रको। अब ती राजा चक्रवर्ती सम्राट आज चाण्डालका घरमा गएका छन्। चाण्डालले पनि आफू जस्तै बनाउनको लागि राजा हरिश्चन्द्रलाई लिएर गयो। चाण्डाल कस्तो थियो त भन्दा हरिश्चन्द्र नाम गरेको घाट अहिले पनि बनारसमा विद्यमान छ, त्यो घाटको मालिक थियो। अब त्यो घाटको मालिक थियो, उसले त्यहाँ आएका मुर्दाहरूलाई उठाउने काम गर्थ्यो। ए लगेर उसले त्यो घरमा लगेर बाँधिदियो, मुलखामा बाँधेर वरिपरि मुर्दाहरू लडिरहेका छन्, कोही भर्खरका छन्, कोही किरा परेका छन्, कोही चाहिँ हाड हड्डी मात्रै छ, त्यस्तो दुङदुङ गनाउने त्यो भित्र लगेर केही दिन बाँधेर त्यो उसको चाहिँ शरीरभरि खान पनि नदिइकन शरीरभरि त्यो सारा शरीर उसलाई पनि चाण्डाल बनाइदियो। अत्यन्तै फोहोरी दुङदुङ गनाउने शरीर भयो, लगाउने कपडा पनि थिएन। अब चाण्डालले आज्ञा गर्यो, हेर अब आजदेखि तेरो काम के हो त भन्दा यहाँ जति पनि आउँछन् मुर्दाहरू, यो घाटमा मान्छे पोल्न जति लिएर आउँछन् ती पोल्न आएका मुर्दाहरू सक्छस् चोरेरले, होइन भने उसका कपडाहरू उठाएर लिएर आइज, त्यही कपडा बेच्नुपर्छ। मुर्दाको कपडा बेचेर तैँले जीविका आर्जन गर्नु पर्यो, अनि त्यसको सम्पत्ति मलाई दिनु पर्यो। खाना चाहिँ के त भन्दा जो घाटमा पिण्ड दिन्छन् आफ्ना बुवा आमाको, त्यो पिण्ड दिएको चामल उठाएर खाने, तैँले खाने यही हो भनेर राजा हरिश्चन्द्रलाई बताइदिए। अत्यन्तै दुखी भएका छन् राजा हरिश्चन्द्र। आज चाण्डाल बनेर अनि त्यो घाटमा घुमिरहेका छन्, भ्रमण गरिरहेका छन् राजा हरिश्चन्द्र। अत्यन्त दुःख पाएका राजा हरिश्चन्द्र समय बित्दै बित्दै गयो, दुखी भएका छन्। त्यहाँ चाण्डालले चाहिँ दुःख दिएको छ राजा हरिश्चन्द्रलाई। समय बित्दै गयो। अब यताको कथा छोडिदिउँ एकछिन। शैव्यालाई ब्राह्मणले लिएर गए, उनकी पत्नीलाई ब्राह्मणले लिएर गए। जसै पत्नीलाई लिएर गए, घरमा लगेर काममा लगाए। समय बित्दै बित्दै गयो। एक दिनको कुरो हो, तिनको छोरो जंगलमा साथीहरूसँग समिधा लिन गएको थियो। जंगलमा जाँदा सर्पले डसेर मृत्यु भयो, छोरोको मृत्यु भयो, त्यो रोहित मर्यो। ती ब्राह्मण ऋषिका छोराहरूले आएर, ऋषि पुत्रहरूले आएर सुनाइदिए तिम्रो छोरो मरो भनेर। मरो भनेर सुनिसकेपछि आफ्नो छोरो मरो भन्ने सुनेर आमा व्याकुल भएर रुन लागिन्। त्यति नै बेला ब्राह्मणी आएर भन्छन्, मेरा घरमा रुन पाउँदिनस्, मालिकनीले भनेको मान्नु पर्यो, छोरो मरेको छ तर रुन पाइरहेकी छैनन्। उनी एकदम व्याकुल भएर भन्छन्, आमा म एकपल्ट गएर मेरो मरेको छोराको अनुहार हेर्छु भनेको, हँ जान पाउँदिनस्, तैँले घरको काम गर्नुपर्छ भनेर। छोरो मरेको छ, जङ्गलमा लडेको लास छ, तर छोराको लास हेर्न जान पाइनन्। उनी अत्यन्तै दुखी भएकी छन्। घरको काम सकिन्। रात्रिको समयमा मालिकनीको चरणमा, गोडामा, खुट्टामा तेल लगाएर माडेर मालिकनी सुत्ने बेलामा मालिकनीले भनिन्, जा तेरो छोराको काजक्रिया गरेर बिहान 4 बजे कुखुरो भाले बास्ता यहाँ आइपुग्नुपर्छ सेवा गर्न भनेर पठाइदिए। साँझको समयमा दौडिँदै दौडिँदै अब छोरो मर्यो भन्ने सुनेर बिचरा अत्यन्तै व्याकुल भएर रुएर गएर आफ्ना छोरालाई काखमा राखेर विलाप गर्न लागिन्, हा पुत्र, आज मेरो सहारा तिमी मात्रै थियौ, राजा हरिश्चन्द्रले त हामीलाई बेचिदिए, उनी कस्तो अवस्थामा होलान्, आजसम्म भेट भएको छैन, यत्तिका समय भइसक्यो, राजासँग गएको यत्तिका समय भयो तर तिमीसँग भेट भएको छैन, ती राजासँग भेट भएको छैन भनेर विलाप गरेर बसिरहेकी थिइन्। साह्रो साह्रो रोइन्। गाउँलेले सुने, यो सुनेर को रुँदैछ भनेर गएर हेरे। हेर्दा मरेको बच्चालाई काखमा राखेर एउटी स्त्री जसले कपाल खोलेको छ त्यस्ती रुँदै रहेछन्। सोधे तिमी को हौ भनेर, तर बोल्न सक्ने अवस्थामा थिएनन् तिनी शैव्या। अब नबोलिसकेपछि लौ यो त बालकहरूलाई हरण गर्नेवाला, बालकहरूलाई मार्नेवाली रहेछ भनेर उनीहरूले कुट्न लागे। तैँले बालक मारेकी होस् भनेर कुट्न लागे। अब केही नचलेपछि लगेर चाण्डाललाई बुझाइदिए, यो बालक घातिनी हो, यसलाई मार भनेर चाण्डाललाई बुझाइदिए। यता राजा हरिश्चन्द्र दुःख पाएर बसिरहेका थिए। त्यसै बखतमा राजा हरिश्चन्द्र दुःखी भएर त्यो घाटमा बसिरहेका बेलामा एकजना ऋषि आइपुग्नुभयो। ऋषिलाई देखेर राजा हरिश्चन्द्रले उठेर ब्रह्माकै स्वरूप हुनुहुन्छ ऋषि भन्ने विचार गरेर राजा हरिश्चन्द्रले उठेर नमस्कार गरे। नमस्कार कृताञ्जलिपुटो भूत्वा गौतमस्याग्रतस्थित कथयामास वृत्तान्तम आत्मनो दुःख संयुतम। गौतम नाम गरेका ऋषिलाई हात बाँधेर उनले आफ्नो दुःखको कारण सारा बताए। गौतम नाम गरेका ऋषिले भन्नुभयो, हेर राजन, तिमीलाई यो दुःख परेको रहेछ, अबका केही दिनमा भाद्रपदे राजन कृष्ण पक्षे तु शोभना एकादशी समायाता अजा नाम्न्यति पुण्यदा। भाद्रपदको कृष्ण पक्षको एकादशीको नाम हो अजा एकादशी। अबका केही दिनमा अजा नाम गरेकी एकादशी आउँदैछिन्। त्यो एकादशीमा निराहार बसेर तिमीले व्रत गर्यौ, जनार्दन भगवानको पूजा गर्यौ भने तिम्रा सारा दुःखहरू छुट्छ भनेर भनिसकेपछि उनले पनि भाद्र महिनाको कृष्ण पक्षको यो एकादशी जुन आजको दिनको एकादशी हो, यो एकादशीको व्रत गरे, जसले गर्दा आज शैव्यालाई पनि त्यो हरिश्चन्द्र राजाका सामनेमा पठाइदियो त्यो चाण्डालले मार भनेर। अब मार भनेर पठाइदियो। शैव्या त घुङ्घट ओढेर रोइरहेकी छन्, हा पुत्र हा पुत्र, आज राजा हरिश्चन्द्र पनि छैनन् भनेको सुन्ने बित्तिकै आहा मेरी पत्नी रहेछ भनेर यसो हेरे। हेर्दाखेरि त आफ्नी पत्नी, ओहो दुईजनाको मिलन भयो, यो छोरो कसरी मर्यो भन्दा यस्तो यस्तो भयो भनिसकेपछि दुईजना विलाप गरिरहेको बेलामा त्यति बेला ती ऋषि आउनुभयो अनि भन्नुहुन्छ, हेर तिम्रो परीक्षा मात्र थियो, मरेको छोरो पनि यो आज अजा नाम गरेको एकादशीको व्रत तिमीले गर्नाले अजा नाम गरेको एकादशीको व्रतका प्रभावले तिम्रो मरेको छोरो पनि जीवित बनाइदिन्छु भनेर अजा एकादशीको व्रतका प्रभावले मरेको छोरो जीवित भयो हरिश्चन्द्र राजाको, र सारा दुःखहरू उनको सबै तत्क्षण नष्ट भए। उनले पुनर्राज्य प्राप्त गरे र अन्तिममा भगवानको वैकुण्ठ धामलाई प्राप्त गरे। यसैले यो अजा नाम गरेको एकादशी सबै दुःखहरूलाई स्वर्गम लेबे हरिश्चन्द्र सपुरः सपरिच्छदः ईदृग्विदं व्रतम राजन ये कुर्वन्ति द्विजोत्तमा। हरिश्चन्द्रले पनि स्वर्गलाई प्राप्त गरेका थिए। यसैले जसले यो व्रतलाई धारण गर्दछ सर्वपाप विनिर्मुक्त स्त्रीदिवं यान्ति ते ध्रुवम पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेद। सर्वपाप विनिर्मुक्त, सबै पापबाट मुक्त भएर अनि त्यहाँबाट स्वर्गलोकलाई प्राप्त गर्दछन्। तिनटै लोकलाई जित्न सक्ने क्षमतावान हुन्छन् जसले यो अजा नाम गरेकी एकादशीको व्रत लिन्छ। यस्ता राजा हरिश्चन्द्रको प्रसङ्ग आजको एकादशीको कथामा थियो। राजा हरिश्चन्द्रले पनि एकादशीको व्रत गर्नाले गर्दा आफ्ना सारा पापहरूलाई नष्ट गराएर अनि स्वर्गमा गएर रमण गरे भन्ने प्रसङ्ग थियो। आउनुहोस् अब केही क्षण यो एकादशी महारानीको संस्कृत सुधाहरू श्रवण गरौँ, त्यस पछाडि हामी बिदा हुनेछौँ। अथ भाद्रपद कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच भाद्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतद् इच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। श्री कृष्ण उवाच शृणुष्वैकमना राजन कथयिष्यामि विस्तराद् अजा नाम्नीति विख्याता सर्वपाप प्रणाशिनी पूजयित्वा ऋषिकेशं व्रतं तस्या करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि नातः परतराद् राजन लोकद्वयहितावह सत्यमुक्तं मया एतन्ना सत्यं भाषितं मम। हरिश्चन्द्र इति ख्यातो बभुव नृपति पुरा चक्रवर्ती सत्यसन्ध समस्ताया भुवपति कस्यापि कर्मणो योगाद् राज्य भ्रष्टो बभुव सः विक्रिय वनितां पुत्र च सचकारात्म विक्रयं पुल्कसस्य च दासत्वं गतो राजा स पुण्यकृद सत्यम आलम्ब्य राजेन्द्र मृत चैलापहारकः शोभवन नृपति श्रेष्ठो न सत्या चलितस्तथा एवं गतस्य नृपतेर्बहवो वत्सरागता ततश्चिन्तापरो राजा बभुवात्यन्त दुःखितः किं करोमि क्व गच्छामि निकृतिर्मे कथं भवेत् इति चिन्तयतस्तस्य मग्नस्य वृजिनार्णवे आजगाम मुनि कश्चित् ज्ञात्वा राजानमातुरं परोपकारणार्थाय निर्मितो ब्राह्मणाद्विज सतं दृष्ट्वा द्विजवरं ननाम नृपसत्तमं कृताञ्जलिपुटो भूत्वा गौतमस्याग्रतस्थितः कथयामास वृत्तान्तम् आत्मनो दुःखसंयुतं श्रुत्वा नृपति वाक्यानि गौतमो विस्मयान्वित उपदेशं नृपतये व्रतस्यास्य मुनिर्ददौ। मासि भाद्रपदे राजन् कृष्णपक्षे तु शोभना एकादशी समायाता अजानाम्न्यति पुण्यदा तस्या कुरु व्रतं राजन् पापनाशो भविष्यति तव भाग्यवशादेशा सप्तमेन्हि समागता उपवास परो भूत्वा रात्रौ जागरणं कुरु एवं तस्या व्रते चीर्णे सर्वपापक्षयो भवेत् तव पुण्य प्रभावेण चागतोऽहं नृपोत्तम इत्येवं कथयित्वा तु मुनिरन्तर्धीयत। मुनिवाक्यं नृप श्रुत्वा चकार व्रतमुत्तमं कृते तस्मिन् व्रते राज्ञ पापस्यान्तो भवत्क्षणाद् श्रूयतां राजशार्दूल प्रभावोऽस्य व्रतस्य च यद्दुःखं बहुभिर्वर्षैर्भोक्तव्यं तत्क्षयो भवेत् निस्तीर्ण दुःखो राजासीद् व्रतस्यास्य प्रभावतः पत्न्या सह समायोगं पुत्र जीवन पापसह देवदुन्दुभयो नेदो पुष्पवर्षमभूद्दिवः। एकादश्या प्रभावेण प्राप्तं राज्यमकण्टकं स्वर्गं लेभे हरिश्चन्द्र सपुरं सपरिच्छदम्। ईदृग्विधं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमाः सर्वपापविनिर्मुक्तस्त्रिदिवं यान्ति ते ध्रुवं। पठनात् श्रवणात् राजन् अश्वमेध फलं लभेद। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्ण अर्जुन संवादे भाद्र पद कृष्णे अजा एकादशी माहात्म्यं समाप्तं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। एकादशी महारानीको जय, श्री कृष्णचन्द्र भगवानको जय। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु हुनेछ। अरू भिडियो लिएर उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण। ओम।